मैले चाहिँ तपाईँहरूलाई सुरुदेखि देखाउन सकिनँ, किनभने यहाँनिर क्यामेरा फिट गर्दा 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 ढिलो भइसकेछ, अघि नै हालिसकेछ। त्यो क्रिम हुन्छ होइन, क्रिम हुन्छ, त्यो क्रिम चाहिँ एउटा बट्टामा यहाँ यो बट्टामा राखिसकेको हुन्छ होइन। अनि त्यो क्रिम चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, किनभने क्यामेरा फिट गर्दा गर्दै होइन, अनि त्यही भएर चाहिँ यहाँ क्यामेरा फिट गर्दा गर्दै अनि अघि हालिसकेछ, अनि त्यही भएर देखाउन सकिनँ। आउनु न हजुर, आउनु न, आउनु। यहाँ मैले तपाईँलाई यहाँ आज स्पेसल उयो बनाइराखिदिएको छु।
कफी बनाइदिएको अरे।
यहाँ आउनु आउनु, म तपाईँलाई देखाउँदिनँ लु, तपाईँलाई देखाउँदिनँ नि त तपाईँको फेस, आउनु न। यहाँ भाउजूलाई मैले चिया बनाइदिएको छु।
लु तान्नु सक्नुहुन्छ अब तपाईँको पालै।
ल अब म त ल ल
ताती होला हौ साह्रै भयो यतिकै।
हजुर, होइन अलिक तातो तातो पो राम्रो हुन्छ चिया त,
अहिले खोले दिएको छुइनँ, ढिलो हुन्छ।
अलिक तातो राम्रो हुन्छ। कफी र चिया हो नि,
ए
कफी र चिया खाँदो रहेछ नि त त्यसरी पनि, कफी र चिया पनि मैले देखेको छु क्या, त्यही भएर मैले बनाएको।
कुरुम कुरुम पो भएछ।
कान्छी सबै यसरी भुइँमा छिट्यो त,
म पनि पर
ए त्यसरी होइन,
कसरी
भुप्रोमा लाउनु पर्ने छ।
पिठो ल्याउनु भएको छ
अस्ति दाजुले अलिकति ल्याइदिनु भएको छ कि
भुप्रोमा होइन कि कराईमा राखेर त्यताउति डुले यताउति
हात दुखिसक्यो आमा।
चाम्रो पो हुन्छ नि तान्नु। अचार दिउँ छ त एकछिन ल, म हात यो चिप्लो भएपछि चाहिँ मलाई सकसक लागिहाल्छ, कस्तो उयो लागेर छ कि। अब
मलाई चाहिँ मई पार्नु नै आएन र यहाँनिर सिकाउँदैछ होइन।
मलाई नदेखाउनु सबै अनि छिटाएर
सबै भुइँभरि बनायो नि, सबै भुइँभरि बनायो। अनि हातमा पनि लागेको छ यो, अनि खासै पारा आएन, छोरा मान्छेलाई चाहिँ पारा आएन, यहाँ छोरी मान्छेलाई चाहिँ मजाले अब यहाँनिर मास्टर
यी बनाइसके।
सेफ भइसक्यो। आमामा कति फास्ट हौ।
यो माथि माथि उयो गर्नै हुँदैन, तल तल गर्नुपर्छ।
लु निकाल त हेरौँ त। यहाँ हेर्नुहोस् साथीहरू, एकैछिनमा हातलाई कि घिउ निस्किहाल्छ। मैले त यहाँ कतिचोटि यो पार्दा पनि घिउ नै निस्केन। कति 5 मिनट पनि भएको छैन नि भाउजू।
त्यो क्रिममा त यता मजाले तल उयो गर्ने गर्नुपर्छ।
ए अब त उतै जाँदैन जम्मेर।
अब त हुँदैन,
पोखिदिन्छ
तान्नु त सकिनँ म त यता पो खन्याउँछु त, हात त लाउँदिनँ, चम्चीले मात्रै निकाल्छु।
लु तिमी हात लाउने कि तिमी हात लगाऊ ल। ल त्यसो भए
कुनैलाई के को हतार, कुनैलाई के को उयो। ए राम्रो फलेको थिएन रहेछ, तान्नै सकिनँ नि। हुन्छ तर
यो भाइले नखाने
नखाने अरे। एकछिन म धर्रा धुर्रा पार्छु, यो अलिक फल्दैन रहेछ।
फेरि
यतिकै यसलाई मजाले फलेकै छैन,
भएको हौ। ए त्यतिको भयो त, भयो अब
भयो भयो कान्छी,
पहेँलो भएर डल्लो पो हुन्थ्यो त सबै त।
त्यस्तै हो।
यता राख, त्यसलाई धुन्छ होला।
धुने एकछिनै यो मन्दानी म निकालिहाल्छु।
2 घन्टा लाएर खाजा खाइसक्यो।
बिस्तारै अलिक आरामले खाएको भए हुन्छ त नि, त्यति हतार किन।
कसको त्यो?
पर काकाहरूको नि
हाम्रो पनि छ झन्।
चलाउँदैन भन्दा ढङ्ग उयो पुऱ्याएर बनाएको भए पो चलाउनु। बनाउनु त त्यो ठुलो बनाएको थियो,
योभन्दा ठुलो
उयो चाहिँ गरौँ माथि रोटी चाहिँ डढ्यो होला। उयो गर सजा, पानी नउछिटाउ है बेसी यहाँ।
ल अब अल्छी लाग्छ कम्ता टन्न भयो। एक मग पानी, एक मग रोटी।
त्यो सानो डेक्ची दिनु त कान्छा।
यो खाली गरौँ घिउको लागि।
घिउ
घिउ पार्नु चाहिँ हातै चिप्लो हुन्छ र है।
उयो सानो डेक्ची ल।
ल त्यसमा बनाउनु
पहिले पनि म मही कति पारेको घरमा,
कहाँ तल घरमा।
तर हामी त बिहानै जुर्के उठ्नु बित्तिकै आमाले बनाउनु लाउँथ्यो,
खासमा त बिहानै बनाउनु पर्ने।
केही नखाइकन। अनि बुवाले धुप लाउने,
हामी चाहिँ खै केही नजान्ने रहेछौँ।
हामीलाई त आमाले सिकाएको।
घिउ पार्नु कसरी सिकाएन पनि, मही पार्नु सिकाएन पनि, नसिकाएको छोराछोरी
पानी दिनु
र सिकाएको छोराछोरी धेरै फरक हुँदो रहेछ। त्यो भएर छोरा मान्छे आएर घिउ पार्नु त आउँदैन भनेपछि के काम।
अलिक कम्ती खान्छ नि, मैले लगाउँछु त्यो त। अनि घोडा धोएर खान्छ होइन, कहाँ गाई धोएर खान्छ।
ल साथीहरू, अब बाबुआमाले सिकाएको र नसिकाएको यति फरक पर्छ होइन। अब मलाई चाहिँ घिउ पार्न आएन अहिलेसम्म, अब यता घिउ पार्छ मजाले, मलाई चाहिँ घिउ पार्न आएन, अब के गर्नु। त्यही भएर बेलैमा छोराछोरीलाई चाहिँ बेलैमा काम सिकाउनुपर्छ है त साथीहरू। पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रत्यक्ष प्रमाण।
यो मकै कहाँ कसले बोकेको मकै?
बाख्रालाई मकै दिइहाल्छ खान्छ
सौजनले दियो त अघि मैले लगेँ, ए उसले पनि ल्याउनु लाग्यो होला। मैले त कराई उयो बोकिँदैन ठिक भयो।
त्यो ऊ यहाँ लगाउनुपर्छ।
कहाँ?
खै म लगाइदिन्छु।
ऊ पर थुप्रै छ।
यो भुइँमा झरेको त
ए उठ्नु नै मलाई साह्रो पऱ्यो।
त्यो धनकुमार दाजुले पखाएको नि,
ए घोडाको हो यो त, नलगाउँ। घोडाको मकै हो, उता राखिदिनु त्यसको।
धोएर दिँदा त फेरि बाख्राले खान्छ नि।
होइन, निकै पो छ त त्यहाँ। त्यो बडाले ल्याएकोहरू त्यहाँ यति छ फेदमा।
अन्त दाजुले पखाएको होला नि। अब साकुरले तितो भएन भने यहीसँग भए पनि भात खाइहाल्छ नि नानीले।
कसले? ए अँ, यसको उयो बालिदिनु, धुप बालिदिनु
धुप बाल्दिनु त लु, ऊ माथि गोठमा अनि उयो पछाडि।
भुइँपछि।
यस्तो चाहिँ दुई डल्लो चाहिँ हुनुपर्ने क्या,
ठुल्ठुलो उयोमा त हुन्थ्यो नि होला,
अलिक अर्को अलिक हेरेर बनाउनुपर्छ।
तर कतिमा पनि क्रिम भरिँदैन अनि त यो अब के गरौँ, अहिले खाएर कि भोलि
यो त अब
निकै समय लाग्छ हो, भोरै मात्रै बेलुका।
भोलि मात्रै बेलुका खानु सधैँभरि खानु।
उहाँ भित्र चुलामा आगोमा पनि लगाएको,
ए त्यहाँ त भयो नि।
त्यहाँ पनि सम्झेर लगाउनु पर्छ।
ल त साथीहरू, हामीले चाहिँ घिउ होइन पहिला निकालिसकेको छ यहाँनिर। अनि यो एक बट्टा अनि एक बट्टा र यो आधी, एक बट्टा र आधीमा चाहिँ यति एक डल्लो निस्क्यो। लगभग 3 पावा जति छ होला, 1 किलो अलिक छैन, 3 पावा जति छ। 3 पावा भनेको लगभग 800 ग्राम होइन, कति त 600 ग्राम, 4 4 4 4 12 2 4 4 4 3 पावा जति छ होइन। अनि टक्कै यो एउटा अनि यो सानोमा क्रिम जम्माको अनि यति चाहिँ भयो साथीहरू। यहाँ मही चाहिँ यति निस्केको चाहिँ नखाने खाने अर्ग्यानिक रोटी।
आमालाई आधी दिनु पऱ्यो, म सानो खानु पऱ्यो।
ल त साथीहरू होइन, मैले आज तपाईँहरूलाई सानो भिडियो लिएर यहीँ देखाउन गइरहेको छु। सानो भन्दा पनि निकै लामो भइगयो होइन। अब अर्को भिडियो फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, अर्ग्यानिक भिडियो।
यी बिचरा गएर हुँदैन अरे।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो फेरि लिएर आउनेछु। अर्ग्यानिक रोटी हाम्रो आमाले खाँदैछ रोटी।
यी कस्तो मजाले गुमखुरुम भएर खान्छ।
यो चाहिँ एकदम कोदो, पहाडको कोदो हो, माङ्सेबुङको कोदो। अनि मामा चाहिँ अलिक बिरामी छ आज, त्यही भएर मुख पनि धोएको छैन होला।
मुख ढोको नि ढोको एउटा हाल्यो टक्क हालेर।
धोएको ल त साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला फेरि पनि। Bye bye.